भन्दाखेरि हैन, यदि ए को एक्स पर्सेन्टसँग बी को वाइ पर्सेन्ट समान भए बी को जेड पर्सेन्ट कति होला भने हैन। सोलुसन हानौँ है यसलाई। कस्तो भने चाहिँ ए को एक्स पर्सेन्ट हैन, छिटो गर्नुपर्ने हुन्छ, त्यो पनि छिटो सर्ट तरिकामा गरौँ। ए को एक्स पर्सेन्ट भने यस्तो हुन्छ is equal to be को वाइ पर्सेन्ट हैन। अब हामीले बी निकाल्नु पर्ने छ क्या, ए इन्टु एक्स भयो हैन, बी ठाउँ तल वाइ आइयो, यस्तो छ। बी चाहिँ निक्लियो। अब बी, अब हामीले यहाँ क्वेसनमा के भने भने चाहिँ बी को जेड पर्सेन्ट कति होला भने हैन। अब बी को जेड पर्सेन्ट, बी को भनेपछि बी को भनेपछि को भनेपछि इन्टु जेड पर्सेन्ट भनेपछि यो भयो हैन, जेड पर्सेन्ट भनेपछि यो भयो, बी को बी हैन इन्टु जेड पर्सेन्ट भनेपछि बाई 100 भयो। अब बी को ठाउँमा के राख्नु पर्यो, हामीले बी को मान राख्नु पर्यो, ए एक्स why यो छ क्वेसनमा हैन, अनि जेड बाई 100 गर्नु पर्यो। यो भनेको के भन्दाखेरि यो भने माथिको तल गुणान हुन्छ हैन, X Z by Y into A by 100 हो कि यो भने। यो भने के भन्दाखेरि जेड पर्सेन्ट यति हुन्छ भने चाहिँ अब हामीले यो चाहिँ अप्सनमा दिए हुन्छ क्या, त्यसकारण एन्सर चाहिँ एक्स जेड बाई why भन्न हामीले पत्ता लगाउने यसरी।